Tribhuvan University partial exam, bachelor level, 4 years program, humanities, BA second year, economics, Eco 424, development economics, planning and the economy of Nepal, full marks 70, time 3 hours. BA अन्तर्गत 30 मार्क्स प्र्याक्टिकल भनेर राखिएको छ। प्र्याक्टिकल अन्तर्गत attendance, practical work, internal exam मार्क्सलाई count गरी टोटलमा 30 मार्क्स राखिएको छ प्र्याक्टिकल मार्क्स भनेर। त्यस्तै थ्योरी अन्तर्गत 70 मार्क्स रहेको छ र 70 मार्क्स र 30 मार्क्स गरेर प्रत्येक विषयको फुल मार्क्स 100 रहेको छ। यो प्रश्नपत्रमा ग्रुप ए र ग्रुप बी भनेर राखिएको छ। ग्रुप ए अन्तर्गत लङ एन्सर क्वेसन छ र तीनवटा प्रश्नहरू दिएकोमा दुईवटा प्रश्नको उत्तर दिनुपर्ने छ। प्रत्येक प्रश्नको अङ्कभार 15 रहेको छ र जम्मा ग्रुप एमा अङ्कभार 30 रहेको छ। त्यस्तै गरी ग्रुप बीमा सर्ट एन्सर क्वेसन भनेर राखिएको छ, जस अन्तर्गत छवटा प्रश्नहरू रहेका छन् र छवटा मध्ये चारवटा प्रश्नको उत्तर दिनुपर्नेछ र प्रत्येक प्रश्नको अङ्कभार 10 रहेको छ। ग्रुप बीमा जम्मा कुल अङ्क 40 रहेको छ र यसरी थ्योरी अन्तर्गतको 70 मार्क्सको क्वेसन मार्क रहेको छ। क्वेसन यस प्रकार छ। Attempt any two questions from group A and four from group B. Group A long answer questions. Question number 1. What is unemployment? Explain the causes of unemployment and give the remedial measures to solve this problem in UDCs like Nepal. बेरोजगार भनेको के हो? बेरोजगारका कारणहरू व्याख्या गर्नुहोस् र बेरोजगार समस्या समाधान गर्नको लागि समाधानका उपायहरू नेपाल जस्तै अल्पविकसित देशहरू अर्थात् युडिसी, अन्डर डेभलपमेन्ट कन्ट्रिजको सन्दर्भमा कसरी हटाउन सकिन्छ, सुझाव दिनुहोस्। यो प्रश्नको अङ्कभार 5 + 5 + 5 गरी 15 रहेको छ। Question number 2. Define natural resources. Explain the role of water resources for the development of Nepal. प्राकृतिक सम्पदा अर्थात् स्रोतको परिभाषा दिनुहोस्। जल सम्पदाको भूमिका व्याख्या गर्नुहोस्। नेपालको विकासको लागि जल सम्पदाको कस्तो भूमिका रहेछ, व्याख्या गर्नुहोस्। यो प्रश्नको अङ्कभार 5 + 10 गरी 15 रहेको छ। Question number 3. Describe concept of planning. Explain the importance and preconditions for successful planning. योजनाको धारणाको व्याख्या गर्नुहोस्। सफल योजनाको महत्त्वहरू उल्लेख गर्नुहोस् र सफल योजनाका पूर्व अवस्थाहरू के के छन्, त्यसको व्याख्या गर्नुहोस्। यो प्रश्नको अङ्कभार 5 + 5 + 5 गरी 15 रहेको छ। Group B short answer question. Question number 4. Explain the role of central bank in economic development. आर्थिक विकासमा केन्द्रीय ब्याङ्कको भूमिकाको व्याख्या गर्नुहोस्। Question number 5. Describe the sources of the government revenue. सरकारको आम्दानी अर्थात् आयका स्रोतहरूको व्याख्या गर्नुहोस्। Question number 6. Discuss the trends of foreign trade of Nepal. नेपालको वैदेशिक व्यापारको ट्रेन्ड अर्थात् धार कस्तो रहेको छ, यसको बारेमा छलफल गर्नुहोस्। Question number 7. Why is mix economy popular all over the world? किन विश्वभरि मिश्रित अर्थव्यवस्था बढी लोकप्रिय छ, व्याख्या गर्नुहोस्। Question number 8. Elaborate Lewis theory of unlimited supply of labour. लेविजको श्रमिकहरूको असीमित पूर्तिको सिद्धान्तको विस्तृत रूपमा व्याख्या गर्नुहोस्। Question number 9. What are the reasons for low level capital formation in Nepal? नेपालमा पुँजी निर्माण कम हुनुको कारण अर्थात् लो लेभल हुनुको कारण चाहिँ के के हुन्, उल्लेख गर्नुहोस्। यसरी जम्मा 70 मार्क्सको अङ्कभारको प्रश्न दिएको छ र बिए अन्तर्गत अर्थात् ह्युमेनिटिज अन्तर्गतका विभिन्न भिडियोहरू हेर्नु परेमा We learn together 1 एममा गई हेर्नुहोला र प्र्याक्टिस गर्नुहोला र इक्जाम राम्रो गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।